तर मैले चाहिँ अब मुन्द्राहरू लाए पनि मैले चोर्ने, लुट्ने, ढाँट्ने, अर्को छोरीबेटी बिगार्ने त्यस्तो पाराबाट मेरो लाइफ गएन।
जिन्दगीमा लभ पऱ्यो परेन?
म त्यस्तो लभ सबमा म छैन, हाँसो मजामा छैन, म त्यस्तो चाहिँ केही पनि छैन। तर म किन भन्दा म चाहिँ लेडिजसँग टचै नहुने मेरो सोचाइ छ।
तपाईँको दारी छुस्सो मात्रै आएर छ, अनि काट्नुहुन्छ कि हुन्न?
हजुर, यो मैले काटे पनि यस्तै हो, जति काटे पनि मेरो अब रहर त थियो, हजुरको जस्तो बाक्लो अब आइदियो हुन्थ्यो।
ए
कहिले कहिले सरदार बन्न पनि मलाई रहर थियो कि।
एकजना व्यक्ति जसले 206वटा देशको सिक्का ज्यानमा टालेर हिँड्नुहुन्छ,
अब अगाडि पछाडि जताबाट पनि हजुरले अझै पनि हेर्नु होइन, अगाडि पछाडि हेर्न सक्नुहुन्छ, पछाडि पनि ताई हो, अगाडि पनि।
अँ अँ
र मलाई कमाउनु त मलाई पनि रहर थियो नि, तर यत्रो नेपाल घुम्दा मैले पनि कमाएर कहीँ मैले घर बनाउन सक्थेँ होला नि, होइन र? तर मैले चाहिँ अह छैन।
भनेपछि तपाईँ अहिले 36 किलोबाट घटेर 28 जति पुग्नुभयो होला।
हजुर, अहिले त्यति ओजनमा आयो होला।
तपाईँसित अँगालो हालेपछि उनी चाहिँ प्रधानमन्त्री भए।
प्रधानमन्त्री भए र उनलाई चाहिँ कसले चाहिँ सहारा दियो भन्दा यो पैसाको लुगाले उनलाई सहारा दिएको। ल अब अर्कोचोटि ल म पैसाको लुगालाई उनले छुनै नपाइकन म तर्केर हिँड्थेँ, म उहाँ तर्केर हिँड्नुहुन्छ भने ल अर्कोचोटि उहाँलाई कसले जिताउँदो रहेछन्, कहाँबाट हुनुहुँदैछ ल भनौँ।
यो लुगा बेच्ने हो मलाई।
यो मैले त बेच्दैन, यो मैले चाहिँ किनभने नेपाल सरकारले मलाई चाहिँ मेरो जुन मेरो लक्ष्य छ त्यो लक्ष्यलाई मलाई नेपाल सरकारले हेरिदियो भने म नेपालमै एउटा सङ्ग्रहालय खोलिदिने हो।
र एकजना भर्जिन अविवाहित सिक्का बाबा जो 28 किलोको व्यक्ति जसको ज्यानमा करिब 20 किलोको सिक्का छ। तपाईँलाई मैले एकजना यस्तो व्यक्ति देखाउँदैछु जसले आफ्नो ज्यानभरि सिक्का टाँसेर हिँड्नु भएको छ। तपाईँ हामीले खोज्यौँ अथवा प्रयत्न गऱ्यौँ भने सामान्यतया दुई चारवटा देशको सिक्का फेला पार्छौँ होला, तर एकजना व्यक्ति जसले 206वटा देशको सिक्का ज्यानमा टालेर हिँड्नुहुन्छ र एकजना भर्जिन अविवाहित सिक्का बाबा जो 28 किलोको व्यक्ति जसको ज्यानमा करिब 20 किलोको सिक्का छ। लामो समयदेखि उहाँले यो सिक्का बाबाको रूपमा उहाँ परिचित हुनुभएको छ र एउटा लुगामा सिक्का टाँसेर उहाँ हिँड्नुहुन्छ। उहाँ पोखरेली व्यक्ति, पोखरेलीको छोरो, हेम्जामा जन्मिनु भएको र अहिले देशका विभिन्न ठाउँमा पुगेर उहाँले आफ्नो यात्रा गरिरहनु भएको छ। तिनै सिक्का बाबा जसले आफ्नो 28 किलोको ज्यानमा 20 किलोभन्दा बढी सिक्का बोकेर दैनिक रूपमा यात्रा गर्नुहुन्छ र 206 देशको सिक्का उहाँले आफ्नो ज्यानमा टाँस्नु भएको छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सर है, र मेरो चाहिँ च्यानल हेर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई चाहिँ म मेरो तर्फबाट उहाँहरूले जे आँट्नु भएको छ त्यो पुरा होस्। र मैले पनि एउटा किन भन्दा म मानिस, उहाँहरू पनि मानिस, म पनि मानिस, अब म एउटा भगवान्को रूप जस्तै भएर म एउटा नेपाललाई मैले चिनाउनको लागि अगाडि बढेको छु। र चाहिँ अहिलेसम्म संसारमा कसैको रूप थिएन भने आज मेरो रूप संसारले देख्न पाएको छ। र म मान्छे
तपाईँको यो ज्यानमा सिक्कै सिक्का छ होइन? सिक्का त तपाईँले अहिले भनिसक्नुभयो, विभिन्न किसिमको देशहरूबाट माग्नुभयो भन्नुभएको छ होइन? मलाई अचम्म लागेको चाहिँ तपाईँको यो कानको हुन्छ नि, तपाईँले देख्न सक्नुहुन्छ यो कानको लोती सबै काटिया छ, चुड्या छ होइन?
हजुर, यो मैले ओजन ठुलो लागेको भएर अब यो पहिला वेट धेरै थियो, त्यो वेटले चाहिँ अब हिँड्दाखेरि अब साइकल चढ्दाखेरि अब हल्लिन्छ, हल्लिँदाखेरि झ्याङ्छ, अब झ्याङ्दै झ्याङ्दै यसैले काट्दै जान्छ, अनि काटेर यिनीहरू हराउँछ।
तपाईँको टुपी पनि अचम्मको छ नि, एकचोटि देखाउन अलिकति अलिक थोरै थोरै निहुरिनु त।
हुन्छ।
दर्शक यहाँ टोपी काटेर टुप्पीबाट माथि निकाल्नु भएको छ, एकचोटि अझै माथिबाट देख्नु भएको छ तपाईँले। यहाँ टोपी नै प्वाल पारेर उहाँले टुप्पी यति लामो टुप्पी छ, देख्नु भएको छ यो टुप्पी होइन? तपाईँले सबभन्दा पहिला चाहिँ अब तपाईँको टोपीभरि पनि पैसा छ होइन, पैसै पैसा छ होइन?
मैले हजुर
जिन्दगीमा यति धेरै पैसा टाँसिया छ, जिन्दगीमा पैसा कति कमाइयो त्यसो भए?
मैले पैसा कमाउनुपट्टि छैन, म कमाउने भए त म आफ्नो पेसा छोडेर म यसमा किन लाग्थेँ र? अब मैले त यो त संसारलाई चिनाउँ र संसारलाई नेपालले चिनोस् र अहिलेसम्म संसारमा यस्तो चाहिँ पोसाक भएको मान्छे थिएन, आज नेपालमा देख्न पाइयो भने संसार चाहिँ भेट्न आओस्, देखोस्, चिनोस् भनेर मैले किन एउटा नेपालको लागि म सिक्का टाँसेर हिँडेको हो।
तपाईँले सिक्का टाँस्नु भएको छ होइन? सिक्का ल तपाईँको
तर म यो पैसाको लागि कमाउनको लागि म हिँडेको होइन। मैले कमाउने हो भने त म पुलिसको जुत्ता सिलाउने मान्छे, म लोकल गाउँमा जुत्ता चप्पल सिलाउने मान्छे, म दिनभरि मैले चाहिँ जुत्ता सिलाएँ भने मैले 1000-1500 त कमाउँथेँ नि त, मलाई खाना लाउनु त पुग्थ्यो नि।
ल अन्त्यमा तपाईँको यो लुगा बेच्नुहुन्छ?
हजुर, यो मैले त बेच्दैन, यो मैले चाहिँ किनभने नेपाल सरकारले मलाई चाहिँ मेरो जुन मेरो लक्ष्य छ त्यो लक्ष्यलाई मलाई नेपाल सरकारले हेरिदियो भने म नेपालमै एउटा सङ्ग्रहालय खोलिदिने हो।
यो लुगा बेच्ने हो मलाई?
र यति नेपालले मलाई चाहिँ वास्ता गर्दैन, हेर्दैन भने भोलि कुनै जिल्लाले पनि ल तपाईँलाई सरकारले हेरेन हामी हेर्छौँ, तपाईँको साथ सँगै हामी पाल्छौँ भन्यो भने उसको त्यही जिल्लाको नाममा म चाहिँ एउटा सङ्ग्रहालय राखिदिन्छु।
तपाईँ उमेरले पनि 50 वर्ष कटिसक्नु भएको छ होइन?
हजुर,
जिन्दगीमा लभ पऱ्यो परेन?
म त्यस्तो लभ सबमा म छैन, हाँसो मजामा छैन, म त्यस्तो चाहिँ केही पनि छैन। तर म किन भन्दा म चाहिँ लेडिजसँग टचै नहुने मेरो सोचाइ छ। अब सानोमा उमेर नपुग्दा त अब त्यो यताउता चलबल त भयो होला, त्यो भन्ने कुरो आफ्नो ठाउँमा छ।
भर्जिन भनेपछि ए भयो चपलो गर्ने हो। ए
तर जब मेरो बुद्धि पोसेपछि म त्यसमा छैन। किन म कठोर, म यत्तिकै मर्न चाहन्छु, मेरो जिन्दगी यत्तिकै फाल्न चाहन्छु।
दाइ सन्चै हुनुहुन्छ?
हजुर नमस्कार है सर है, नमस्कार सबैलाई है।
तपाईँको नाम भनिदिनु न।
ए मेरो नाम त रामबहादुर परियार हो र सिक्का बाबा भनेर मलाई अहिले अब सबैले चाहिँ न्युज हेर्नु जति सबैले चिनिसकेको पनि छ।
सबैले तपाईँलाई सिक्का बाबा भनेर चिन्छ। तपाईँको यो पहिला मैले भिडियो लिँदाखेरि यो कानमा सर्लक्क थियो, अहिले के भएछ यहाँ?
हजुर हजुर। यो चाहिँ मैले अब पहिला हजुरसँग चाहिँ बस्दाखेरि त अब सबै थियो, अब अहिले मैले साइकल चलाएर हिँड्दाखेरि अब बाटोमा धेरै जोल्टिङहरू छ। अब त्यो जोल्टिङ खाल्टाखुल्टीमा चाहिँ अब कहिले कहिले त ब्रेकले पनि धान्न गाह्रो हुन्छ। अब त्यो बेलामा लत्तै हुल्दाखेरि चाहिँ अब त उफ्रिँदो रहेछ, उफ्रिएपछि त्यसको ओजनले चाहिँ हल्लिएर अनि झड्का लिएर काट्दै जाँदो रहेछ र अनि आफै खसेको थाहा हुँदो रहेछ।
ए खसेको थाहा नै भएन।
खसेको थाहै भएन, अब त्यो झुम्काहरू बाटामा कहाँ कहाँ खस्यो थाहै भएन। र
अब के गर्ने, अब लगाउने कि नलगाउने, अब के गर्ने त?
अब लगाउनु त यस्तो, अब त्यही पनि मेरो सोख त छ अझै पनि, यसलाई अझै पनि देखाउने भन्ने कुरो। त्यही पनि मेरो चाहिँ कस्तो भने अब छेड्ने ठाउँ सकभर मिलेछ भने अझै छेड्छु भन्ने विचार छ, यदि मिलेन भने अब ठिकै छ। अब पहिला न्युजमा जति अब देख्ने देखिसक्यो र अब चाहिँ नदेख्यो भने केही फरक पर्दैन भन्ने सोचाइमा पनि छु।
भनेपछि अब छेड्ने ठाउँ पनि बाँकी छैन,
अब छेड्ने ठाउँ छैन जस्तो लाग्छ कि अब पछि अब यसो हेर्दाखेरि सबै काटेर गइसक्यो।
सबै लोती सोती सबै चुडिएछ। अनि दुईटा ट्याक्क दुईटा झन्डा लगाउनु भएको
हजुर। यो झन्डा अब नेपाललाई चिनाउनुको लागि, नेपाल होइन अब कतिपय चाहिँ विदेशमा अब भनौँ न हाम्रै नेपालमा पनि नेपालको झन्डा नचिन्ने मान्छे पनि रहेछन्। अब मैले किन भन्दा नेपालमै रहेछन्।
नेपालमै छन्।
अब म नेपालको झन्डा बोकेर हिँडेको छु होइन, अब कतिपय मान्छेहरू भेट्दाखेरि के भन्छन्, होइन तपाईँले हेराउनु चराउनु गर्नुहुन्छ भन्ने मान्छे पनि निक्लियो।
ए हामीलाई पनि, मलाई पनि फोन आएको थियो, सिक्का बाबाले हेराउनुहुन्छ कि हेराउनुहुन्न भनेर फोन आएको थियो।
अनि त्यस
तपाईँ हेराउनुहुन्छ?
मैले हेराउँदिनँ। अनि त्यहाँबाट कतिपय मान्छेहरू के भन्छन्, अब यो कुन पार्टीको झन्डा ठडाएछ पनि भनी पनि भेटियो होइन।
ए
अब होइन यो मान्छे अहिलेसम्म यस्तो त देखिएको थिएन हाम्रो ठाउँमा, यो होइन यो पैसै पैसा टाँसेर यो के गर्नु नाच्न ज्यादो देखाउन आएको हो कि भन्ने मान्छे पनि भेटियो।
त्यस्तो पनि भेटियो। अरू कस्ता कस्ता मान्छे भेटियो?
भेटियो नेपालमा चाहिँ। अब नेपालमा त्यस्ता छन् होइन। अब नेपालमा किन भन्दा अब कतिपय मान्छेहरू भन्छन् अब होइन यसको शरीरभरि पैसा यत्रो होला भन्ने मान्छे पनि भेटियो। अब एकचोटि हजुरले पनि हाल्नुभयो रहेछ। अब पीडितलाई हामी हेर्छु भन्छ, तर समय टाइम मिलाएर हेर्दैन। किन हेर्दैन? अब जब भूकम्प पीडितले चाहिँ अब किस्तामा होइन उसले चाहिँ भनौँ न 50,000को दरले 3 किस्ता गरेर म चाहिँ उसलाई चाहिँ भुक्तान गर्छु भनेको छ भने उसले चाहिँ किनभने त्यो पैसा मात्रै हेर्ने होइन नि, तर किनभने काम गर्ने मान्छे कुनै टाइम पाउन सक्छ नपाउन सक्छ, हो कि होइन? अब घरमा भएको मान्छेले पनि काम नगरी खानेकुरो भएन, रासन पानी चाहियो, अब त्यो काम मात्रै हेरेर त रासन आउँदैन, अब काम गर्नेले खुवाउनै पऱ्यो होइन, त्यो समस्या त पर्छ नि त, धेरै आपत त धेरै छ नि। अब त्यो आपत चाहिँ सरकारले नबुझ्दो रहेछ कि। अब अहिले मेरो भाइले 50,000 पारेछ, अब त्यो ब्लकहरू लगायो, डिबिसी गऱ्यो होइन, अब अहिले ब्लक पुगेन, ब्लक लिने ठाउँमा चाहिँ गएर भन्दाखेरि पैसा नभए हामी दिन्न भन्दैछ।
ए
अब भनेपछि अब त्यो सरकारको काम त्यो हो त, जब तिम्रो रकम सिद्धियो भने तिम्रो काम अड्केछ भने लिन आउनुहोस्, तातैले आउनुहोस्, पाउनुहुन्छ भनेर उसले पहल हुनुपर्छ नि, पर्छ पर्दैन? अब त्यो पहल रहन्छ, ऊ अहिले काम अड्के अड्के छ बिचरा, ऊ चाहिँ अब धाएको धाइ छ।
कति पढ्नुभयो तपाईँले?
मैले पढेको त छैन सर, म पढेको छैन होइन। अब म पढेको मान्छे परेँ र म सानैदेखि त घुम्ने, अब जाहेर खाने, अब आफ्नो हातको सिप देखाउने, अब त्यस्तै गरी गरी म हिँडेको हो। तर मैले चाहिँ अब मुन्द्राहरू लाए पनि मैले चोर्ने, लुट्ने, ढाँट्ने, अर्का छोरीबेटी बिगार्ने त्यस्तो पाराबाट मेरो लाइफ गएन। तर अहिले म सुसुप्त लाइफमा छु र अझै पनि मैले बिहा गर्दिनँ, हजुरहरूसँग पनि पहिला भने होइन, तर मान्छेले जे पनि सोच्छन् जे पनि भन्छन्, तर म बिहा गर्दिनँ भनेर म अठोट भएर बसेको छु।
किन बिहा चाहिँ किन नगर्ने
म बिहा नगर्ने किन भन्दा मैले अब आफ्नो जुन छ नि, अब भनौँ भने हजुरलाई अब भन्नु मिल्छ भने म भनिदिनु नै सक्छु।
भन्नु न।
आखिर लेडिज पुरुष भनेको आखिर के रहेछ त नि? आखिर टच भयो भने नजिक हुँदो रहेछ, टच भएन भने टाढा हुँदो रहेछ। र यति चाहिँ त्यो चिज कस्तो रहेछ भन्दा त्यो आखिर चाहिँ सानो गुडिया बच्चाहरूले त्यो बुझ्दै नबुझ्ने बच्चाहरूले गुडिया कसरी मन पराउँछ, कसरी खेल्छ नि, त्यस्तो चिज रहेछ कि त्यो खास। त्यो चिज भनेको कस्तो भने गुडिया जस्तै, अब सानो बच्चालाई केही थाहा हुँदैन, उसले नौलो चिज देख्यो, उसले खेल्दाखेरि रमाइलो लाग्यो भने त्यो चिजमा मात्रै भुल्या हुन्छ नि, त्यसैबाट चाहिँ यिनीहरू उत्पादन हुने रहेछ। आखिर हामी पनि उत्पादन भएको त्यसैमा हो। र चाहिँ सबभन्दा भनेको मैले के भन्दा आखिर चाहिँ फोहोर मैलाबाट सागसब्जी किन सब्रिन्छ, आखिर मानिस किन बढ्दै गएछ, आखिर त्यो मानिस पनि त फोहोर मैलाबाट सब्रिया रहेछ, उत्पादन भएर।
अनि यो त उत्पादनै आफूले नगरिकन कसरी थाहा भयो हौ तपाईँलाई?
यो त अब सबैको देख्दा पनि थाहा भयो, सबै बसेको अब भनौँ न, जस्तो अब हामीले चाहिँ भैँसी पालेको छैन त्यो ठाउँ गनाउँछ र गनाउँदैन नि।
तपाईँको दारी छुस्सो मात्रै आएर छ, अनि काट्नुहुन्छ कि हुन्न?
हजुर। यो मैले काटे पनि यस्तै हो, जति काटे पनि मेरो अब रहर त थियो, हजुरको जस्तो बाक्लो अब आइदियो हुन्थ्यो, कहिले कहिले सरदार बन्न पनि मलाई रहर थियो कि, अब क्या नि यो बोकेदारले गर्दा सरदार बन्नै दिएन हेर्नुहोस्।
ए
तर मलाई यो पनि अलिकति है दुःख लाग्दो नै छ कि आखिर किन भन्दा अब बाबाआमाकै नभएर हो कि अब बाबाआमाको भएर पनि नआइदिएको हो कि, अब म अचम्मै लाग्छ कि, तर अरू सबैको छ मेरो छैन कि।
चित्त दुखेको आइदिएन भनेर। कति किलो हुनुहुन्छ अहिले?
अब म अहिले जम्मा त्यही हो, अस्ति हजुरलाई भन्थेँ नि 56 पनि त छैन कि। अब भन्न पनि अप्ठ्यारो छ किलोको, अझै अहिले त घट्यो होला अझै म अहिले अब धेरै भयो 28 होला, त्यहाँभन्दा माथि गएको छैन।
अहिले कति जति पुग्नुभयो होला अहिले? 28।
हजुर अहिले म चाहिँ अब लुम्बिनी गएँ, लुम्बिनी साइकलमा जाँदाखेरि बाटोमा
अनि अहिले बिरामी हुनुहुन्छ? ए कहिले जानुभयो लुम्बिनी तपाईँ?
लुम्बिनी म लगभग चाहिँ तिहार अगाडि गएको, तिहार अगाडि गएँ, यही साइकलमै गएको म।
ए केमा जानुभयो?
यही हजुर यही अब थोत्रो साइकल न्यु रोडबाट चाहिँ हाम्रो एउटा टिबेटन क्याम्प ह्याङजाको तोके दाई भन्ने हुनुहुन्छ, उहाँ तोके दाईले चाहिँ अब साइकल दिउँ भने उहाँको साथीहरूलाई पल भयो रहेछ।
यही साइकलमा? ए ए
र अनि त्यो साइकल दोकानको साहुले होइन मसँग एउटा सेकेन्ड ह्यान्ड साइकल छ, त्यही साइकल दिउँ त नि बाबालाई, अहिले काम चलाउ हुन्छ, पछि हामी मिटिङ सिटिङ बसेर दिने पर्ने भएछ भने अब त्यो बेला हेरौँला भन्ने कुरो राखेको रहेछन्। र चाहिँ अनि मलाई उसले चाहिँ यो सेकेन्ड ह्यान्ड थोत्रो साइकल दियो, दिएको यही लिएर मैले अब हाइवेमा हात बसाल्न पऱ्यो भनेर लिएर गएँ, सबैलाई चिनाउँछु भनेर गएको। बाटोमा धेरै दुःख दियो, कहिले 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 टायर पड्किने, कहिले बेरिङ जाने, कहिले चाहिँ अब हब गइदिने, कहिले त्रिपट भइदिने, अब टेन्सन धेरै बनायो।
धेरै के भयो खास?
तर चाहिँ यो साइकल मोटरसाइकलमा बरु खर्च बोकेर हिँड्नु पर्दैन, साइकलमा खर्च बोकेर हिँड्नु पर्ने रहेछ, समस्या धेरै रहेछ हेर्नुहोस्। यसले चाहिँ किन भन्दा 2-3 हजार अब मोटरसाइकलले तेल खाँदैन, यसले त अब दिनमै यसले चाहिँ अब 1000 1100 1200 त यसले दौडाइदिने रहेछ हेर्नुहोस्।
ए
गोजिया त 1000 रुपियाँ त टुटाउनै नहुने रहेछ, समस्या त्यस्तो हुँदो रहेछ।
भनेपछि साइकल झन् खर्च रहेछ।
साइकलमा झन् धेरै खर्च।
यो के के लिएर हिँड्नु भयो यस्तो यो?
यो चाहिँ मैले अब राष्ट्रिय झन्डा, अब यो चाहिँ फुलहरू हो, यो मलाई मन परेको मेरो लट्टा जस्तै फुल थियो र यसलाई मैले यो चाहिँ सबैलाई चिनाउनको लागि मैले यहाँ राखेको।
ए ए अँ लट्टा जस्तै। अँ यो कपाल ठ्याक्क कपालसित मिल्छ भनेर हो यो?
आखिर हजुर त्यो कपालको बुनोट जस्तै देख्यो भएर मैले राखेको थिएँ।
अँ
अब यो अब अहिले सुकेर अब कालो हुँदै गयो।
अँ
अनि त्यहाँबाट अब यो तिहारमा मेरो बहिनी, हजुर यो तिर्खा लागेकोले खाने पानीको बट्टा मैले यो स्याखुले छोपेर राखेको छु, किनभने घाममा साइकल रह्यो भने पनि पानी नतातोस् भनेर त्यतिसम्म सेभ गराएको छु पानीलाई पनि।
पानी यहाँ पानी पनि रहेछ त यहाँ। अँ अँ
र यो हाम्रो नेपालको पुरानो चिनारी स्याखु।
स्याखु यो प्रत्येक देशको छ होइन?
हजुर यो चाहिँ अब पहिला मैले सुरुमा चाहिँ अब जुन मैले भने नि, अब पहिला पनि हजुरसँग मैले अन्तर्वार्ता दिँदा पनि दिएको हो। जुन मैले चाहिँ अब जुत्ता सिलाउने काम गर्थेँ धम्पुस देउराली बसेर, पहिला प्रहरीबाटै मैले अब काम गर्दै गर्दै मैले छोडेर पछि मैले गाउँघरमा गर्ने थालेँ। अनि धम्पुस देउरालीमा बसेर जुत्ता सिलाउँदा सिलाउँदा अनि म चाहिँ अब बस्नलाई म अब त्यही अब भोटे क्याम्प शरणार्थी क्याम्पको पछाडि खोला छ, खोलाको पारि एउटा ओडार छ, त्यो ओडारमा बस्थेँ म। हजुरलाई पहिला पनि भनेको थिएँ।
तपाईँलाई त्यो ओडारमा बस्दाखेरि डर लागेन?
त्यो डर मलाई लागेन हेर्नुहोस्, किन भन्दा मैले अब मेरो जिन्दगी होइन, अब आफ्नो नसिबमा छैटको फल भोग्नै पर्छ, छैटको फलले जहाँ देखाउँछ त्यो बाटो आफू लाग्नुपर्छ। दायाँ भन्दै सुन्दैको फल बाटो हिँड्यो भने मान्छेले दुःख पाउनु पनि सक्छ भनेर म आफ्नो त्यो एउटै मोडमा म चल्थेँ। र चाहिँ मैले दिनभरि जहाँ गए पनि म बेलुका त्यहीँ जान्थेँ र आफै खाना बनाउँथेँ, खान्थेँ र खाएर अनि त्यहाँबाट म त्यहीँ सुत्थेँ। र मैले रातभरि गएपछि मैले चाहिँ 2 दिनलाई पुग्ने दाउरा मैले वनबाट खोजेर ल्याएर थुपारेर राख्थेँ।
कहाँ कहाँ त्यो ओडारमा?
ओडारमा 2 भारी दाउरा मैले ल्याएर राख्थेँ र अनि बेलुका सुत्ने बेलामा चाहिँ अब मैले चाहिँ दाउरा सल्काउँथेँ र चाहिँ अब जुन ढोकाको जस्तो ढोका जस्तै भनौँ न, बाहिर खुल्ला भएको ठाउँमा बिचमा आगो फुक्थेँ र त्यहाँ अनि म आफू यता बिस्तारा लगाएर आनन्द सुत्थेँ र चाहिँ अनि आगो बलिरहन्थ्यो रातभरि। त्यो दाउरा सिद्धियो भने फेरि मैले दाउरा थपिदिन्थेँ र बिहानसम्म आगो बलिरहन्थ्यो। अनि एकचोटि चाहिँ अब त्यो वनहरू पुरै पहिरो आयो, सोरेर लग्यो, हजुरहरूलाई पनि थाहा होला। त्यो बेलीमा म त्यहीँ थिएँ, म त्यही ओडारमै छु र त्यहाँ कार्कीको कुलेनको मन्दिर थियो, कुलेन पूजा गर्ने प्रशिक्षालय थियो, त्यो सबै चाहिँ बाढी आएर बगाइदियो, त्यो बाढीले पुरिदियो र म बसेको ठाउँमा पुर्न सकेन र म बचेँ।
ए त्यहीँ हुनुहुन्थ्यो?
तर म बसेको ठाउँमा पनि कस्तो थियो भने पहिला हजुरको चाहिँ 4 मिटर गहिरो थियो भने 2 मिटर पुरेर 2 मिटर उकासिएर मेरो ठाउँमा पनि त्यतिसम्म आएको थियो पुरिएर, र त्यहाँबाट माथि आएन र नै आएन, त्यो पनि पुरिएन र त्यो म बसेको गुफा फुट्दा पनि फुटेन।
ए
र चाहिँ अझै त्यो गुफाको माथि एकचोटि हजुर गएर हेर्न सक्नुहुन्छ, त्यहाँको त्यो माथिबाट आएको भल जति पुरै त्यहाँबाट खस्थ्यो। खस्दाखेरि त्यो भलले मलाई अझै त्यो काटिएर मलाई अचर्छ कि भन्ने डर पनि थियो मलाई, र त्यो पनि काटिएन र त्यहाँबाट म बचेँ। बचेपछि अनि पछि अनि गाउँमा चाहिँ ल यता गाउँतिर आएर बस्नु भने अनि त्यहाँ म गाउँतिर लागेँ। लागेपछि अनि धम्पुस बसेर जुत्ता सिलाउँदा सिलाउँदा पहिला अब म जुत्ता सिलाउनु बस्दा फोटो खिच्ने मान्छे कोही पनि थिएन होइन, तर कपाल त पालेको थिएँ मैले, मुन्द्रा लाउँथेँ र पनि फोटो खिच्ने मान्छे हुन्थेन। तर मैले जब सुरुमा मैले टोपी बनाएँ, टोपी बनाउँदाखेरि चाहिँ अनि टोपीको पैसा टल्किन थाल्यो। अनि थालेपछि ओहो टोपी कति राम्रो बनाएको, त्यहीँकोले नि मलाई फोटो खिच्न थाल्यो र मलाई पर्यटकले पनि फोटो खिच्न थाल्यो। र अनि त्यहाँबाट चाहिँ त्यहाँबाट अनि मेरो सोचाइ आयो कि अब मैले जुन सपना देखेको थिएँ तर सपना राम्रो हुन्छ कि भनेर मैले फेरि त्यो सपनालाई फेरि अगाडि बढाएँ। अनि बढाएपछि तिनचोटि मैले 3 रात त्यो ओडारमा सपना देखेको हो। त्यही ओडारमा सपना देखेपछि अनि पहिरो आयो। पहिरो आएपछि त्यत्रो हानि नोक्सान बनायो जङ्गलको र मान्छेलाई त केही भएन,
तर त्यहाँ त्यो त्यत्रो पहिरो आएर त्यत्रो नोक्सान गर्दाखेरि त तपाईँलाई केही पनि भएन। अनि त्यही पहिरो आएकै दिनमा देख्नु भएको तपाईँले सपना?
मलाई केही भएन। त्यो पहिरो आएकोभन्दा अगाडि दुईचोटि देखेको हो र त्यो पहिरो आउने दिनमा पनि सपना देखेको हो। अनि बाढी चलेको पनि देखेको थिएँ र बाढी रियलै चल्यो र चलेपछि अनि त्यहाँ बाघ पनि धेरै कुर्लिए, मृग पनि मरे, त्यहाँ कुखुराहरू कति मर्या होलान् होइन। अब त्यत्रो वन त नङले सोरेछ सोरेछ भने अब त्यहाँ जनावर त एउटा पनि रहेन। अब मृग त मरेको मेरै आँखाले देखेको, त्यहाँको मान्छेले निकालेको पनि ढुङ्गाबाट अचाटेको मृग चाहिँ भने अब त्यहाँ बाघ चाहिँ मरेको मैले थाहा पाइनँ, बाघ मरेको थाहा पाइनँ, तर बाघ चाहिँ कुर्लेको थियो।
मृग बाघ चाहिँ मरेको मरेन? ए,
र पनि म त्यहाँ नडराइकन म आगो तापेर बसेको, रातभरि खडा थिएँ। तर त्यहाँ धान खेत हेर्नुहुन्छ भने सम्मै थियो, धान खेत चाहिँ पानीले केही पनि देखेको थिएन, सम्मै भएको थियो।
तर तपाईँलाई केही भएन।
तर म बसेको ठाउँमा केही भएन। केही न केही मेरो पनि शक्ति रहेछ, आखिर कुलको भन्दा पनि मेरो शक्ति रहेछ। आखिर कुलमा बसेका ती शक्तिशालीहरू पनि मेरै ठाउँमा आएर मैसँग आगो तापेर बसे भन्ने मलाई त्यो गेस भयो।
ए,
अनि गेस भएपछि त्यहाँबाट मैले अनि सर्टहरूमा सबैमा टाँस्दै गएँ। टाँसेर पोखरादेखि भेली घुमेँ। घुम्दाखेरि अनि सबैले चाहिँ ओहो सिक्का बाबा पैसै पैसा टाँसेको भन्न थाल्यो। त्यहाँबाट अनि पछि अनि पत्रिकाले चाहिँ सिक्का बाबा भनेर निकालिदियो। निकालेपछि अनि सिक्का बाबा कहाँ छ भने सबैले चाहिँ मिडियामा निकाल्दै गयो, फेसबुकमा हाल्दै गयो, सबैले फोटो खिच्न थाल्यो।
अहिले विभिन्न बाबाहरू छन् नि बजारमा, याद गर्नुभएको, थाहा पाउनु भएको छ या छैन?
हजुर हजुर। भने मानिसमा के हुन्छ भने बाबा भनेको आफूले सानोबाट आफ्नो, मैले अघि नै भने नि, मेरो चाहिँ जुन छैटौँको फल छ नि त्यो फललाई खोज्छु कि मैले, त्योभन्दा बढी फल खोज्दिनँ। र मलाई कमाउनु त मलाई पनि रहर थियो नि, तर यत्रो नेपाल घुम्दा मैले पनि कमाएर कहीँ मैले घर बनाउन सक्थेँ होला नि, होइन र? तर मैले चाहिँ अह छैन। किन म चाहिँ के भने एउटा म चाहिँ एउटा नाम मेरो चाहिँ रहिरहोस् र नेपालमा कस्तो मान्छे थियो चिनिरहोस्, कुन ठाउँमा थियो भन्दा नेपालमा थियो, नेपालको नाम पनि अगाडि भइरहोस् भन्ने उद्देश्यमा म छु भने बाबाहरू पनि के हुनुपर्छ, बाबाहरू पनि यति रातो कपडा लाउँछन् भने रातो कपडाको एउटा भ्यालु हुनु पऱ्यो कि, पहेँलो कपडा लाउँछन् भने पहेँलो कपडाको पनि भ्यालु हुनु पऱ्यो। घरमा चाहिँ 8-9वटा बच्चा आउने, जङ्गल सार्वजनिक सरकारको जङ्गल चाहिँ गुथाएर 8 बिघा 10 बिघा जग्गा जङ्गल फाँडेर जग्गा गुथाएर बस्ने, र कतिपय ऐलानी जग्गालाई पनि अब घर बनाउन पाइएन भने, छोराछोरीको बिहा गर्न पाइएन भने ऐलानी जग्गै बेचेर चाहिँ उनीहरूले कारोबार गर्ने। त्यो चाहिँ राज्यले हेरेकै छैन, त्यहाँ राज्य पुगेकै छैन, तिनलाई कारवाही नै छैन। जब सानो चाहिँ नर्मल मान्छेलाई, सानो बसोबास नभएकालाई, सानो यसो चाहिँ केही गर्छु कि भन्ने खोज्नेलाई त्यसलाई चाहिँ सरकारले कारवाही गरिराखेको छ, अहिलेसम्म देखेको पनि छ। कतिपय नदेखेकाले पनि देखे होलान् होइन, कतिपय देखेकाले पनि थाहा होला भने यस्तो चाहिँ धेरै रहेछन् नेपालमा। किन भन्दा मैले त भने नि अस्ति पनि हजुरसँग भने, देश चलाऊ राम्रोसँग, लामो समय चलाऊ, काम गर राम्रै काम गर। अब भूकम्प पीडित मैले भने नि अब मेरै घरमा यस्तो रहेछ भनेपछि अन्त कस्तो होला ल भन्नु।
तपाईँले नेपालको प्रधानमन्त्रीलाई भेट्नुभयो भने के भन्नुहुन्छ उहाँलाई?
हजुर, अब उहाँलाई त मैले त के भन्छु भने अब उहाँलाई चाहिँ अब हो हजुरले चाहिँ धान्न पर्छ, पहिला एक महिना धान्न पाउनु भएको थिएन। मैले हजुरले चाहिँ एक महिना चाहिँ हजुरले मन्त्री खाने बेला पनि म त्यतिखेर सिक्का लाएर हिँडेको मान्छे हुँ, तर हजुरलाई पनि मैले एकचोटि स्याङ्जा पनि देखेँ, होइन भने भन्नुहोस् त्यो पनि राख्न सक्छु। पर्यटक मन्त्रालयमा हलभित्र मिटिङ बस्दाखेरि मैले ढोका धकाल्दाखेरि हजुरले चाहिँ मलाई भित्रै बोलाएर हजुरले मसँग बसेर फोटो खिच्नुभएको कि होइन हो भने आज दमाईको छोरालाई अँगालो हालेर फोटो खिच्नुभयो, त्यो संसारको पैसालाई चाहिँ अँगालो हाल्न पाउनुभएको थियो अरे आज 5 वर्ष तपाईँले मन्त्री पाउनुभयो, न त तपाईँको पार्टीले दिएको थिए, तपाईँको टोल छिमेकीले दिएको थिए। त्यसो भए दिन्थ्यो भनेदेखि चाहिँ सुशील कोइराला मर्दाखेरि तपाईँलाई चाहिँ सुशील कोइरालाको चाहिँ मरेर उसले चाहिँ सतीगति गर्ने टाइममा कुनै मन्त्री अडाउन नसकेर हजुरलाई अडाइदिए, बाहुनलाई खडा गरेर यो पुजारी बाहुनको पाठ पनि एउटा, सम्मेलनमै एउटा, त्यस्तो हिसाबले हजुरलाई अगाडि बढाइदिए र पछि चाहिँ उसको चाहिँ कारिगिरी अम्किनुभन्दा अगाडि नै हजुरलाई आउट गराइदिए। अहिले त कसले आउट गर्न सक्छ? तर अब तपाईँले काम गर्ने हो र तपाईँको साथ छैन इज्जत राख्ने हो भने र हजुर मरे पनि हजुरको नाम चाहिँ रहिराख्ने हो भने अब राम्रो काम गर्दै जानुहोस्। भूकम्प त्यो म भन्न सक्छु।
त्यसो भन्नुहुन्छ।
र भूकम्प पीडितहरूलाई राहत दिनको लागि पनि 3 लाख दिन्छु, 4 लाख दिन्छु, मुखले दिएर हुँदैन। ब्याङ्कलाई कारवाही गर्नु नि पर्छ र ब्याङ्कलाई बाध्यता गराउनु नि पर्छ। दिन त ब्याङ्कले हो नि, त्यो ब्याङ्कका कर्मचारी को हुन्? तिनको आफ्नो गोजीबाट झिकेर दिने हो, तिनले आफ्नो जमिन बेचेर दिने हो, त्यो त राज्यको धन दिने हो। र तिनको काम नअड्कियोस्, तिनले दुःख नपाउन्, तिनले चाहिँ भोलि चाहिँ कामदारीले चाहिँ दिएन पैसा र ब्याङ्कले दिएन भनेर चाहिँ तिनलाई चाहिँ बिचली बनाएर तिनलाई दुःख दिएर तिनको कामै अड्काएर बिचरा दिनभरि काम गरेर 1000 रुपियाँ कमाउँछन् भने आखिर त्यसले गर्दाखेरि चाहिँ उनीहरू आफ्नो कामधरी रोकेको छ र घरको फ्यामिलीको रासन पानीधरी रोकेको छ। त्यो कसले हेर्ने?
नेपालको अहिलेको प्रधानमन्त्रीको नाम थाहा छ?
हजुर ल किन थाहा नहुने, उहाँको त म त तेह्रथुनै पुगेर आएको हो, पुरानो पुर्खौलो तेह्रथुन हो र अहिले नयाँ झापा हो, म गएर आएको छु।
ए झापा जानुभयो,
हे तेरिका, म झापा त म 3 चोटि होइन 4 चोटि गइसकेँ। अब इलाम पाथर जाने रोडै त्यही हो त, अनि त्यहाँ नगइकन म अन्त जाने त कुरै भएन।
चारचोटि गइसक्नु।
मेन जिल्लामा नटेकिकन अर्को जिल्ला त टेकिँदैन
भेट्न मन छ कि छैन अहिले प्रधानमन्त्रीलाई?
होइन। म भेट्न जाँदैछु, तर मैले नयाँ पोसाक बनाएर, अब यो पुरानो भइसक्यो र अब अहिले नयाँ कपडा कुनै स्पोन्सर निक्लियो भने र चाहिँ नयाँ बनाउने र नयाँ लगाएर अब मलाई बाहिरको भिसा दिने कि नदिने, र भिसा दिन्न भने ठिक छ होइन, ल ठिक छ, मलाई एउटा मन्दिर बनाउने मलाई लगानी रकम दिनुहोस् होइन, जग्गा तपाईँले दिनुहुन्छ दिनुहोस्, तपाईँको जग्गामा भरोसा पनि छैन, सरकारी जग्गा चाहिन्छ भन्ने पनि छैन, म व्यक्तिको जग्गा पनि म खोज्छु र चाहिँ लगानी मलाई चाहियो।
ए
म एउटा मन्दिर चाहिँ म गरिबको लागि एउटा मन्दिर बनाउन चाहन्छु र म मन्दिर बनाएर यस्तो हो, किनभने बाबुआमा नभएका बालबच्चा हुन्छन्, कुनै पागलहरूले पाएर सडकमा छोडेका हुन्छन्, तिनीहरूले चाहिँ बिचली छ, पिँढीमा सुतेका छन्, हुने नहुने चिज खाएका छन्, शिक्षा पाएका छैनन्, त्यस्तालाई बटुलेर मैले तिनीलाई चाहिँ पढाउने र तिनीलाई ज्ञान दिने र तिनको सुरक्षित लाउन र खानको लागि ढुक्कै, लत्ता कपडा बाहिर राष्ट्रले हेरेको हुन्छ, रासन पानी बाहिर राष्ट्रले हेर्दैला होइन, बाइचान्स नहेरेर हामी चन्दा उठाएर पनि तिनीलाई रासन पुऱ्याउँला, र पछि पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ बाहिर राष्ट्रले पनि हेर्छ त्यो ठाउँलाई, नहेर्ने पनि होइन, त्यसै त्यसै ठाउँलाई नहेरे भए अहिले नेपालमा त्यस्ता कहाँ गएर बसेका छन्, कहाँ गएर के खाएको छन् होइन, हेर्ने त हेरिराखेको छ नि, हेरेको छैन भन्न मिल्दैन भने त्यस्तै मैले एउटा चाहिँ 77 जिल्लाका त्यस्ता खोजेर तिनलाई चाहिँ एउटा ठेगान लाउने र तिनको निले एउटा चाहिँ व्यवस्था गराउने भन्ने मेरो सोचाइ छ।
क्यार्नुहुन्छ मन्दिर बनाएर?
यो कसले गरिदिनु भन्दा सिक्का बाबाले गरेको, यो सिक्का बाबाले बनाएको मन्दिर हो, सिक्का बाबाले यति जिल्लाका मान्छे यति बटुलेर पालेको छ है भनेर चाहिँ मेरो साथ सन्देश त्यो होस्, म मरेपछि चाहे चलाउनु नचलाउनु, चाहे त्यो ठाउँ बनोस् नबनोस्, त्यो आफ्नो ठाउँमा।
तपाईँसित यत्रो सिक्कै सिक्का लगाएर हिँड्नु भएको छ, यो हातमा पनि टक्क यो के हो?
हजुर यो औँठीहरू हो, अब यो चाहिँ स्पोन्सर दिएको, अब जुन अब औँठीहरू हजुर
यो चाहिँ के हो? यो अलि यस्तै देखाइदिनु न, हाम्रो उसमा देखाइदिनु दुइटै। ओहो, हातैभरि सर्लक्क छ नि औँलामा।
यो अब किन भन्दा अब यो चाहिँ औँठी बेच्नेहरूले अब सिक्का बाबालाई एउटा स्पोन्सर हामीले पनि एउटा चिनारी दिउँ भनेर उनीहरूले बेच्ने ठाउँमा अब म हेर्दै जाँदाखेरि उनीहरूले एक कुन्टा औँठी ल लगाउनुहोस् बाबा भनेर उनीहरूले देखाउन् र मैले त्यो लगाइराखेको छु।
अब तपाईँ अहिले कहाँ पुगेर आउनु पऱ्यो उहाँ?
म अहिले चाहिँ उता लुम्बिनी पुगेर अब जनताको पनि कमजोर छ, अब नबुझ्ने भन्ने हो भने जनता चाहिँ अब बुझ्ने छन्। अब एउटै मान्छेको चाहिँ 20-25 वटा गाडी छ भने त्यो नबुझ्ने भएर गाडी किनेको त होइन, त्यो बुझ्ने नै भएर गाडी किने होला नि, त्यो सम्पत्तिले मात्रै गाडी किनेको त होइन नि। त्यो गाडीलाई पालुला, त्यो गाडीले पालेर मलाई देखाउला भनेर त्यसले सम्पत्ति किनेको छ, गाडी किनेको छ भने त्यो नबुझ्ने अनपढ त्यसलाई भनिँदैन, त्यो अनपढ होइन। र त्यो अनपढ नभएर पनि त्यो अनपढ भएर बसिरहेको छ कि।
कसरी
त्यो कसरी अनपढ भयो? बोर्डरमा जब सिमानामा जग्गा चाहिँ हाम्रो जग्गा चाहिँ इन्डियाको जग्गा बोर्डरमा चाहिँ सेना पनि छन्, बस्ती पनि छन्, हाम्रो नेपालको सिमानामा बस्ती छैनन्। त्यहाँका बस्ती चाहिँ बोर्डरै आफ्नो सिमानैदेखिबाट बस्ती बसेर आफ्नो नेपालको सरकारी जग्गा हो, त्यो चौर राख्नुभन्दा नेपालकै दाजुभाइ गएर त्यहाँ बसेर खेत कमाएर धान रोपेर मकै रोपेर खाए हुन्थेन? त्यो बोर्डर साइडमा चाहिँ 6-7 किलोमिटर 8-9 किलोमिटर जग्गा किन छोड्नु परेको छ? सिमानाभन्दा बाहिर किन छोड्ने? सिमानाभन्दा भित्रको किन छोड्ने? अब नेपालको चाहिँ आर्मी खटाउँछ, पुलिस खटाएको छ, सशस्त्र खटाएको छ, सिमाना साइडमा जताततै चौकी राखेको छ।
खटाएको छ?
तर चौकी कसरी राखेको छ? 5 किलो 6 किलोमिटर चौकी बसेको छ, 5 किलो 6 किलोमिटरको बोर्डरको सिमाना छ। अनि इन्डियाको चाहिँ सिमानाकै जुन पोल गाडेको छ, पोलको आडै चाहिँ पुलिस ड्युटी बसेको छ, इन्डियाको आर्मी ड्युटी बसेको छ। हाम्रो नेपालको आर्मी 5-6 किलोमिटर पल्तिर छ। अनि त्यो सिमाना खाएको कसरी थाहा हुन्छ? चोरले त रातारात चोर्ने त हो नि, दिनमा कहाँ चोर्छ र, होइन र? सुन चोर्नु पऱ्यो भने दिनमा जानु गएर चोर्ने कुरो भएन, राति सुतेको बेलै चोर्ने हो। जमिन माटो चाहिँ अब सार्नु छ, सिमानाको पोल उकाएर गाड्नु छ भने पनि राति नै गाड्ने हो, दिउँसो त जसले पनि देख्छ भने चोरको कामै त्यही हो। तर चोर भन्न मिल्दैन कि इन्डियालाई। तर इन्डिया कस्तो हो भने इन्डियाले अहिले के गर्न खोजेको भन्दा नेपालमा जति सरकार फेरिन्छन्, इन्डियामा मोती अहिलेसम्म फेरिए हुन्थेन, खोइ मोती फेरिएको? तर उसले फेरि पनि जित्यो।
फेरि जित्यो त उसले।
किन जित्यो? उसले काम राम्रो गरेको छ, कति बेला चित्त बुझ्दैन, एउटै घरका छोराछोरी पनि सबै गोरो हुन्छन् र सबै।
कहिले बनाउनु भयो तपाईँले पासपोर्ट?
यो पासपोर्ट बनाएको अहिले जुन हाम्रो प्रहरीको रणबहादुर चन्द भन्ने हुनुहुन्छ एआइजी, अब उहाँको नामै यहीँ युनिफर्ममै छ, उहाँको नाम युनिफर्ममा लेखेको छ। यो ड्रेस पनि पहिला उहाँले सिलाएको हो र यो पासपोर्ट पनि मलाई उहाँले बनाइदिनु भएको हो।
ए
उहाँले चाहिँ किन भन्दा मैले कमल थापालाई पासपोर्ट माग्दाखेरि कमल थापाले दिएन, नदिएपछि मैले प्रहरीको एआइजीलाई मैले भने, अनि उहाँ पहिला भरतपुरमा हुनुहुन्थ्यो, भरतपुरबाट सुर्खेत सर आउनुभयो, अनि सुर्खेत चाहिँ एआइजी हुनुभयो।
दिएनन्?
सुर्खेतमा एआइजी भएपछि उहाँ चाहिँ एआइजी भएको 1-2 महिनामा उहाँ रिटर्न हुनुभयो। अनि रिटर्न भएपछि उहाँले मलाई चाहिँ पासपोर्ट उहाँले बनाइदिएको, यो पासपोर्ट हजुरले हेर्नु सक्नुहुन्छ।
ए यो पासपोर्ट
हजुर उहाँले बनाइदिएको। अहिलेसम्म कुनै मन्त्री चाहिँ जुनै नयाँ हुन् चाहे पुराना हुन्, कुनै मन्त्रीले पनि अहिलेसम्म एउटा भिसा ठोक्न सकेको छैन। र इन्डिया जान्छु भन्दा इन्डिया पनि जानु दिएको छैन, चाइना जान्छु भने चाइना पनि जानु दिन्न। अब चाइनिजहरू नेपालमा आउँछन्, ओ come you my country China my help you भनेर चाइनिजले भन्छ नेपालमा आएर, चाइना बोर्डरबाट जानु दिँदैन। हेर्नुहोस् अब इन्डियामा के भन्छन् देशीहरू, ओहो बाबाजी आइए हाँ दिल्ली आइए, दिल्ली पहुँच जाइए तो हम हेल्प करूँगा न भनेर इन्डियाले भन्छ।
भन्छन्।
भन्छन्, तर इन्डिया पनि बोर्डरबाट जान दिँदैन। हेर्नुहोस् अब के को लागि जान दिन्न भन्ने कुरो त्यो मैले पनि बुझ्न सकेको छैन। न माथि सरकारले जाऊ भनिदिन्छ, न जिल्लाले जाऊ भनिदिन्छ।
भेटेर कुरा गर्नु भएको छैन कसैलाई?
अब चुनावभन्दा अगाडि, अब ओलीभन्दा अगाडि सबैलाई भेटेको हो, सबैसँग पहल भएको हो र उनीहरूले चाहिँ पह पह भन्दा भन्दा चुनाव आइहाल्यो। अब चुनाव आएपछि अहिले अब ओली चाहिँ अब अहिले मन्त्रीज्यू हुनुभयो, प्रधानमन्त्री हुनुभयो। अब मैले त्यही पनि मैले सिक्का बाबालाई अँगालो हाल्नु भएको थियो र हुनुभएको थियो, चान्स पाउनुभएको। मैले पनि प्रत्येक जिल्लामा मैले भनेको थिएँ, कतिपयले मिडियाहरूले सोद्धाखेरि, कतिपय दाजुभाइले सोद्धाखेरि होइन, कुन मन्त्रीले राम्रो गर्ला कुनले गर्दैनन् भनेर भन्दाखेरि अब ओलीलाई एक महिना चान्स नदिने अनि ओलीले काम राम्रो गरेन भने भन्न मिल्छ? घर आएर बुढीलाई भात पकायो भनेपछि त तरकारी मसला मरमसला पिस्ने पकाउने सबै समय आइटमहरू सबै उसलाई मिलाएर दिए पो उसले गर्छ, गरे गरे भने त्यहाँबाट थाहा हुन्छ। भात मात्रै पकाएर तरकारीको टेस्ट हुन्छ, तरकारी मात्रै पकाएर भातको टेस्ट हुन्छ, स्वाद हुन्छ भन्ने कुरा मैले चाहिँ राखेको थिएँ र पो अहिले ओली आउनुभयो माथि होइन, उहाँले त बुझ्नु भएको छैन होला यो प्रचार कसले गरेको छ, यो प्रचार कसले पुऱ्याएको छ भन्ने कुरो। अब पहिला एक महिना नपाएको मान्छेले अहिले चाहिँ 5 वर्ष पाउनु त भाग्य हो नि त, हो कि होइन? त्यही पनि दमाईको छोरालाई अँगालो हालेको थियो र सबै देशको पैसालाई छुन पाएको थियो र अहिले उनलाई सबै देशको पैसाले पताएको हो।
ए तपाईँसित अँगालो हालेपछि उनी चाहिँ प्रधानमन्त्री भए।
प्रधानमन्त्री भए र उनलाई चाहिँ कसले चाहिँ सहारा दियो भन्दा यो पैसाको लुगाले उनलाई सहारा दिएको। ल चिन्नेले चिनोस्, नचिन्ने नचिनोस्। ल अब अर्कोचोटि ल म पैसाको लुगालाई उनले छुनै नपाइकन म तर्केर हिँड्थेँ, म उहाँ तर्केर हिँड्नुहुन्छ भने ल अर्कोचोटि उहाँलाई कसले जिताउँदो रहेछन्, कहाँबाट हुनुहुँदैछ ल भनौँ।
तपाईँ उहाँलाई जिताउनका लागि जानुभएको थियो उहाँको ठाउँमा?
होइन, म जिताउनको लागि म गएको होइन कि, तर के भन्छु भने म चाहिँ यत्रो नेपालमा भूकम्प आउँदाखेरि पनि म भूकम्प पछि पछि म दौडिराखेको छु भने र अहिलेसम्म भूकम्पले असर पारेको छैन नि, कहीँ निक्लेको छैन नि अब भने शक्ति त मैले नि बोकेको छु नि। आखिर चाहिँ यो पैसा भनेको नि शक्ति हो नि, यो पैसा नभए त केही पनि चल्दैन, केही पनि आउँदैन। आखिर यो चिजलाई मैले चाहिँ ड्यामेज नगरिकन यसलाई मैले जतन गरेर मैले चाहिँ हप्ताको दुईचोटि नुहाएर यसलाई मैले लगाएर हिँडेको छु नि, मैले यसलाई बचाइराखेको छु नि भने यो पनि शक्ति हो।
तपाईँ तराईतिर भर्खर पनि गएर आउनुभयो होइन, कस्ता देख्नुहुन्छ तराईतिर केटाकेटी?
तराईमा त ठिकै छ, तराईमा जे होस् अब केटाकेटी भन्ने कुरो त देख्ने कुरो त त्यस्तै हो। अब हाम्रो नेपालमा हेर्नुहोस्, अब भन्यो भने अब महिलालाई दुःख पनि लाग्दो छ, नभनियो भने दुःखको कुराहरू पनि छन्। अब पहिला पहिला हाम्रो चाहिँ अब किनभने हाम्रै आमाहरूको पालिमा चाहिँ अब एउटा सुत्केरी भयो भनेदेखि चाहिँ भर्याङमुनि कुना राख्थ्यो अरे, जुवाना झोल खुवाउँथ्यो अरे, ल ल 5-10 मिनटमा हिँडिहाल्छु म भन्ने फोनको भरमा, अनि गयो लजतिर छन् कि चौरतिर छन् कि थाहै छैन। अब चौरा देख्नलाई पनि शर्मै लाग्ने, लजमा देख्नलाई नि शर्मै लाग्ने। अब अहिले मैले प्रायः चाहिँ बजारमा पनि प्रायः केटी राखेका होटलमा मात्रै परेको छु।
ए
हेर्नुहोस् अब माथि कोठा तल चाहिँ अब खाने ठाउँ पनि त्यस्तै किस खाएका छन्, अगाला हालेका छन्, लडेका छन्, माथि कोठामा पनि डाँडा डुडुङ गरेका छन्, त्यस्तै त्यस्तै लजमा परिन्छ हेर्नुहोस्। त्यो पनि देखियो लजमा।
तपाईँ बस्दाखेरि लजमा तपाईँ त हिँडिरहनुहुन्छ नि त धेरै।
त्यस्ता पनि अब म त किन भन्दा अब कोठा भए पनि म तलमाथि त गर्नु पऱ्यो, गर्दाखेरि देखिन्छ हेर्नुहोस्।
पऱ्यो पऱ्यो
अनि आखिर यो केटीको पेसा के रहेछ, यो केटा के कामले बसेको रहेछ भन्ने कुरो पनि थाहा भयो। अब चौरतिर यसो चाहिँ हेरौँ त नि जाऊँ त नि भन्यो भने चौरा पनि अब लाखु बरु लाखुले शर्मा माने रुखमा उलिन्छ, तर मान्छे त्यो चौरा सुतेर आउँदो रहेछन्। हेर्नुहोस् अब मान्छे पहिला पहिला रातमा चाहिँ पनि बत्ती निभाएर सुत्थ्यो भने अहिले त दिउँसै बत्ती मारिदिएका छन् महिलाले।
देख्नुभयो तपाईँले?
हेर्नुहोस् अब पुरुषले पनि महिलाले पनि आखिर चाहिँ दुइटैको गल्ती छ। तर यो चाहिँ देशमा यस्तो भएको भ्रष्ट भएको हुनाले अब यो कुनै सरकार आएर पनि यसलाई चाहिँ सम्मेलन गर्न नसक्दो रहेछ।
किन भयो होला यस्तो?
यो त अब सरकार कानुनै डर नभएर, कानुन छ, कानुन पैसामा छ, पैसाले खेलाइदिइराखेको छ। गुम्बाको माने घुमाउनु चाहिँ अब पैसाले घुमाइदिएको छ, अब त्यो पैसालाई चाहिँ कानुनले अचार्न सकेन है, बरु कानुनलाई बरु पैसाले तानिदिने भयो, त्यो कानुनले पैसा तान्न सकेन।
ए
अब नेपालमा त्यो भइराखेको छ। अब यसलाई चाहिँ कसरी मिलाउनु त नि भन्ने त्यस्ता सरकार हामीलाई चाहियो कि हामीलाई त बाटोमा हिँड्न पनि शर्म लाग्ने भयो।
भन्नाले अहिलेको यो यस्तो राम्रो गरिरहेको छ यो सरकारले भनेपछि तपाईँ यो ड्रेस चाहिँ यस्तो ड्रेस अन्त कहीँ छैन।
अब म कुनै दिन भनौँ, यो चाहिँ अहिले हजुरले कहीँ पनि हजुरले यो कुनैलाई टेलर ऊ अघि भने नि एउटा भाइले, पहिला मैले सिलाएको हो होइन, र यो कपडा चाहिँ म एकदमै झमला छ, अब मैले सिलाउन सक्दिनँ भने उसले भने नि, भने यो सुरुमा चाहिँ डिजाइन निकालेको मैले हो, यो डिजाइन फिटिङ गरेको मैले हो। अब अहिले मैले काम गर्नेहरूलाई दिन्छु र पनि एकचोटि कहिले नसिलाएकोले कसरी हात हाल्छ, त्यसले एकचोटि सिलायो भने अर्कोचोटि सिलाउन मान्दैन।
ए
अब त्यस्तो डिजाइनको यो छ। अब अगाडि पछाडि जताबाट पनि हजुरले अझै पनि हेर्नु होइन, अगाडि पछाडि हेर्न सक्नुहुन्छ, पछाडि पनि ताई हो, अगाडि पनि ताई हो, सबै अब त्यो ओजनले तानेर सबै गयो गयो।
अँ अँ च्यातिएछ नि त है। अँ ए टाई दुईवटा छ होइन, अगाडि पनि छ यी, अनि पछाडि खै पछाडि, ए पछाडि पनि छ यी।
हजुर हजुर, अगाडि पनि हजुर, पछाडि पनि हजुर,
अगाडि पछाडि जताबाट लाउन नि मिल्छ।
हजुरको यो कट्टु पनि जताबाट लगाए पनि हुन्छ।
ए कट्टु पनि यतापट्टि पनि लाउनु मिल्ने, यतापट्टि पनि दुईतिरै छ।
हजुर, यसको चाहिँ
ए ल, अनि कट्टुमा पनि त दुईवटा ऊ रहेछ नि त, अनि यहाँ यी नेपालको नक्सा रहेछ, माथि पनि रहेछ,
हजुर नेपालको झन्डा छ। मैले झन्डा नेपालको माया मलाई धेरै छ।
धेरै छ। गिनिज बुकमा नाम लेख्ने भन्ने हो,
नेपालको नेपालमा अब यस्तो हो, मैले किन भन्दा गिनिज बुकमा चाहिँ मैले चाहिँ एक सिक्काबाट पनि अहिलेसम्म चाहिँ संसारमा चाहिँ सिक्का लाएर हिँड्ने कोही पनि छैन। नेपालमा पहिला मै हो भने कुनै राष्ट्रमा पनि अहिले सिक्का लाएर हिँड्ने छैन नि, अहिलेसम्म देखेको छैन।
अरू कोही छन् कि छैनन्?
अब हजुरहरूले पनि न्युजमा देख्नुभएको छैन होला होइन, अब मै मात्रै छु। र एक सिक्काबाट पनि आउनुपर्ने र एक चाहिँ मेरो कपडा युनिफर्मबाट पनि आउनुपर्ने,
युनिफर्म पनि एउटा मात्रै।
एउटा मात्रै विश्वमा पहिला हो यो ड्रेस भने। अब गिनिज बुक वर्ल्ड रेकर्ड भनेको त कसैले नगरेको काम र कसैले नजानेको काम गरेकोलाई पो आउने हो भनेदेखि मेरो पनि यो कपडा त कसैले पनि गरेको छैन र यो कपडाबाट पनि आउनुपर्ने।
कसरी दिन्छन् तपाईँलाई यो सिक्का?
अब यो सिक्का त मैले अब किनभने पहिला मैले जुत्ता सिलाउँदा मसँग 80 देशको सिक्का मैले टाँसेर हिँडेको, अनि त्यो हिँडेपछि अनि सबैले अब न्युज हेर्दै गयो र विदेशबाट आउनेहरूले फोटो खिचे, अनि त्यहाँबाट ल मसँग छ भने उनीहरूले दिन थाले। अनि अहिले अब न्युज हेरे जतिले सबैले मैले ल्याउँदै दिएँ।
तपाईँ इङ्ग्लिसमा बोल्नुहुन्छ उहाँ उनीहरूसित,
अब विदेशीसँग अब इङ्ग्लिस बोल्नु पऱ्यो कि आफ्नो नेपाली दाजुभाइसँग इङ्ग्लिस बोल्ने कुरो भएन।
क्यारेर माग्नुहुन्छ तपाईँले यो?
यो कोइन त मैले अब कुइरेहरूलाई के भन्छु भने, ओ which country भनेपछि, oh I Australia, how many time you come Nepal? First time, very nice, nice good Nepal, okay, I just coin man, just I all the country collection just coin, the first time just my just coin uniform, all the round just my walking भनेपछि, okay very nice, you how many country coin here? Oh 150 country coin here, okay my country you here? Oh yes, Australia just America here just coin, you possible you give one you country coin I looking here भनेपछि अनि उनीहरूले चाहिँ okay okay my check, I give one coin my country. अनि उनीहरूले चेक गर्छ, चेक गरेर भेट्यो भने okay this my Australia coin here, 1 cent just 50 cent just 20 cent this, okay thank you भन्छ। अनि त्यहाँबाट मलाई त्यसरी उनीहरूले दिएको हुन्छ, त्यो कोइनहरू मैले जम्मा गरिरहन्छु। र अहिले मैले किनभने 206 राष्ट्रको कोइन मैले जुटाइसकेको छु। अझै पनि मैले कुनै कुनै भनौँ न पहिला पहिला छोडेका राष्ट्रहरू पनि ती पनि भेटिन्छन् कि भने अझै मैले तिनीहरूसँग सम्पर्क गर्दैछु। नेपालभित्रैबाटै मैले यो जम्मा गरेँ भने यति देश नेपालमा छिर्या रहेछ भन्ने कुरा नेपालीलाई पनि थाहा भयो, विदेशीलाई पनि थाहा भयो। आखिर इन्डियामा पनि सबै पर्यटक छिरेछ र छैनन् नि, तर हाम्रो नेपालमा त छिरिसक्यो। कसरी छिर्यो? हाम्रो नेपाली गएर पनि आए, विदेशका पनि हाम्रो नेपालमा आए भनेपछि त अरू कन्ट्री त हाम्रो नेपाल छिर्यो नि भने यसरी मैले चिनाउँदैछु कि।
भनेपछि तपाईँ अहिले 36 किलोबाट घटेर 28 जति पुग्नुभयो होला।
हजुर, अहिले त्यति ओजनमा आयो होला, नापेको छैन।
अहिले नाप्नु भएको छैन।
तर योभन्दा अगाडि मैले चाहिँ एकचोटि मैले उहाँ के अरे भुरा गाउँ, अहिले मैले चाहिँ अब पहिला मैले चाहिँ अब 40-45 किलो मैले बोक्थेँ भने अहिले मैले अब बिमार भएको हुनाले अहिले मैले धेरै छैन, अहिले मैले त्यस्तै अब 12-13 किलोको वजन बोकेको छु।
योभन्दा अगाडि कहाँ नाप्नु भएको थियो?
अरू चाहिँ मैले भाइको घरमा, उता बहिनीको घरमा दुई ठाउँमा राखेको छु। अब आधी मेरो नारायणघाट छ, आधी यहाँ भाइथुम, त्यसरी राखेको छु मैले सामानहरू। र अहिले मैले हल्का वेट छ, त्यही वेटले पनि अझै खाँदिराखेको छु। अब के गर्ने, अब अब 12-13 किलो त अब हजुरको यो युनिफर्मै छ होइन,
तपाईँको युनिफर्मै 12-13 किलो छ भनेपछि।
यो युनिफर्मै अहिलेको भनौँ न, अब त्यो पुरै अब नयाँमा टाँस्ने हो भने हजुरले जोख्नै सक्नुहुन्छ। त्यो टाँसिसकेपछि नयाँ फिनिसिङ भएपछि 15 किलो ठ्याक्क त्यो सिक्का त्यसमा जान्छ त्यो एउटा युनिफर्ममा।
हो, अनि तपाईँ त्यत्रो बोकेर हिँड्न गाह्रो हुन्न?
गाह्रो हुन्छ। अब बेलले पनि धान्दैन, मेरो कम्मरले पनि धान्दैन। हजुरले हेर्न सक्नुहुन्छ मेरो कम्मरमा हजुरले बेलको दामै छ यो सिक्काको, हजुरले यहाँ हेर्न सक्नुहुन्छ।
ए खै खै
ल हेर्नुहोस्, यी यसरी डामै बसेको छ, यो निलो पुरै कालो भइसकेको छ।
ए अँ अँ
र यसरी पनि मैले चाहिँ धानेर हिँडेको छु र यसको ओजन त्यति बोकेको छु। एकचोटि मलाई के भयो भने इलामको जुन हाम्रो प्रशासन जुन कार्यालयको आसपासमा त्यहाँ एउटा चोक छ, त्यो चोकबाट चाहिँ हजुरको जिपार्क जाने बाटो पनि त्यही हो। त्यहाँ चोकमा चाहिँ एउटा चाहिँ अब हाम्रै नेपाली भाइ हो हुन त, तर देशी देशी भन्छ नि त्यहाँ होइन, अब तराईतिरकालाई प्रायः जसो देशी नै भनिन्छ भने ऊ नेपाली नै हो हुन त। तर उसको चाहिँ मिठाई पसल छ त्यहाँ शाकाहारी। त्यो पसलको साहुले के भन्यो भने उहाँ भनेको मान्छे चिन्नेले चिन्छ, नचिन्ने चिन्दैन, संसारलाई चाहिँ एउटै मुठी बनाएर हिँड्ने मान्छे ऊ हो भनेर उसले भन्यो।
तपाईँलाई अर्को एउटा कुरा सोध्छु नि म, नेपाली म्युजिक भिडियोहरू हुन्छ नि, हेर्नुहुन्छ,
हजुर हजुर हजुर, मैले अब गीत पनि सुन्छु, नेपाली गीतहरू सुन्छु, इङ्ग्लिस गीत सुन्छु होइन, हिन्दी पनि सुन्छु, तर म नाच्न गाउन म त्यो पत्नी छैन।
सुन्नुहुन्छ?
तर पहिला म सानोमा त म पनि नाचमा इन्ट्रेस्ट भएको मान्छे हो र चाहिँ मैले अब त्यो सबै छोडेँ होइन।
ए
छोडेर अहिले मैले चाहिँ अब गाना सुन्छु, अझै पनि म गाना सुन्दैछु। अब मैले रेडियो पनि लिएर हिँड्छु मैले साथमै।
ए रेडियो पनि छ?
हजुर, यो मैले यहाँ रेडियो पनि लिएर हिँडेको छु। म गाना सुन्छु मैले साइकलमा यसो अब हजुर बाटामा हिँड्दाखेरि अब समाचार यताउता गीतहरू सुन्नुको लागि यो पनि लिएर हिँडेको हुन्छु।
ए खै ए रेडियो पनि रहेछ ल। अँ अँ तपाईँलाई एकजना मोडलले, एकजना हिरोइनले केही सहयोग गर्ने भनेर ल सिक्का बाबालाई यसरी दिनुहोस् है भनेर केही पैसा पठाउनु भयो, हामी तपाईँलाई त्यो पैसा पनि दिनेछौँ।
हजुर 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 हजुर।
अन्तिममा हामी एकदम अन्तिममा छौँ, के भन्नुहुन्छ अब?
अब उहाँले अब मलाई सहयोग गर्न चाहनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भने ठिकै छ, दुई चार पैसा उहाँले सहयोग गरेर मलाई होइन, अब मेरो आफ्नो इम्पोर्टेन्ट अब जुन मलाई समस्या परेको त्यो होल हुन्छ, सजिलो हुन्छ भने ठिकै छ, म लिइदिउँला। तर मैले किन भन्दा नराम्रो दृष्टिबाट मैले कोसिसमा मैले चाहिँ बोलचाल भएर मैले लिने कुरो होइन।